सहकारी काण्डमा जेल परेका सिबी लामाले जेलबाटै कांग्रेसका 6 ठुला नेताको नाम खोले। सबैलाई घिसार्दै जेल हाल्दै गृहमन्त्री रवि लामिछाने। कांग्रेसदेखि सहकारी ठगहरूको कालो करतुतको एकाएक रविले गरे पर्दाफास। कांग्रेसमा मचियो बमण्ड, ठुला नेताहरूको साथ त गयो, रविले मचाए एकाएक धमाका। कांग्रेस र सहकारी ठगहरूको भयो भागाभाग। सहकारी ठग र देश बेच्ने दलालहरूलाई खोरमा जाग्ने काम भइरहेको छ भन्दै रविले गरे निर्णय। सहकारी पीडित जनतालाई जसरी भए पनि न्याय मिल्छ भन्दै रविको भनाई। सिबी लामाको बयानले लियो नयाँ मोड। सहकारी ठग को को छन् त यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। गृहमन्त्रीलाई प्रचण्डको सन्देश, प्रहरी प्रमुख हेरफेर हुन्न, भ्रष्टाचारीहरूलाई जसरी भए पनि खोरमा जाग्नुहोस् भन्दै दिए यस्तो आदेश। गृहमन्त्री लामिछाने विरुद्धको रिट हेर्न नमिल्नेमा। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। सदा चाहिँ तपाईँहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सुनवाई नहुने भएको छ। भट्टराईले दायर गरेको सो रिट सर्वोच्च न्यायाधीशद्वारा मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो भने तर न्यायाधीश मनोज शर्माले यसअघि नै आदेश दिएको हुँदा आज हेर्न नमिलेको बताएका छन्। यसअघि जेठ 28 गते न्यायाधीशद्वारा मनोज कुमार शर्मा र तिलप्रसाद इजालसको श्रेष्ठको इजलासले गृहमन्त्री लामिछानेलाई विलम्बन गर्न माग गरेको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरेको थियो। बहसको क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका छन्। न्यायाधीशद्वारा शर्मा र श्रेष्ठको इजलासले जितेन्द्र बहादुर राई समेत भएको सहकारी ठग विवाद सम्बन्धी मिसाइल झिकाएर पूर्व आदेश अनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरिएको छ। अधिवक्ता अनुप भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगको छानबिन निष्पक्ष नहुने भनी विलम्बनको माग गर्दै रिट दायरा गरेका थिए। रिटमा लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधीशवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। महान्यायाधीशवक्ता कार्यालय महान्यायाधीशवक्ता दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाएको रिटमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारणा गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेतको दावी गर्दै गृहमन्त्रीको पदबाट निजलाई विलम्बन गर्न माग गरेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सहकारी ठगको हिसाब किताब प्रधानमन्त्रीसँग हुन्छ, गगन थापाको भनाई। नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफू किन प्रधानमन्त्री भएको हुँ भन्ने नै थाहा नभएको टिप्पणी गरेका छन्। शनिबार कांग्रेस नामार्जुन नगर कार्य समितिले गरेको प्रशिक्षण कार्यक्रममा महामन्त्री थापाले प्रधानमन्त्री दाहाललाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताएका छन्। उनले देशको राष्ट्रिय अर्थतन्त्रको अवस्था बेहाल भएको बेला समेत प्रधानमन्त्री दाहालले प्रधानमन्त्री नै नबन्ने बाहेक अन्य काम कुनै सक्रियता नदेखिएको आरोप लगाएका छन्। उनले भने देशको अर्थतन्त्रको हिसाब किताब बिग्रिँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी प्रतीक्षामा छौँ। माओवादीको प्रमुख जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको कुनै मेसो पनि नभएको बताएका छन्। किनभने प्रधानमन्त्री हुनुभएको भन्ने थाहा पनि छैन, के को लागि हुनुभएको हो, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले केही पनि छैन। उनले सरकारमा सहभागी दल नेकपा एमालेको सरकारले जुनियर मन्त्रीहरू पठाएर सरकारको जिम्मेवारीबाट पन्छिन खोजिएको आरोप लगाएको छ। उनले भने एमाले सरकारमा समामेल त छ, तर सरकारमा जसले जुनियर नेताहरूलाई मात्रै मन्त्री बनाएर पठाएको छ, हेर्दाखेरि मात्रै जुनियर मन्त्रीहरू पठाएको होइन, किनभने सरकारमा आफू बस्ने पनि तर नागरिकको बीचमा गएर यो सरकार मेरो हो भनेर जिम्मा नलिने बजेटमा कसरी पन्छियो, तपाईँहरूले खेल्नुभयो होला, सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो तातो देखिएको भनेर सर्रक्क पन्छिएको छ। महामन्त्री थापाले पछिल्लो समय नेतृत्वको समस्याको समाधान दिनुभन्दा पनि बिहान उठेर सामाजिक सञ्जालमा के गर्दा दुई चारजना फलोवर थपिन्छन् भन्ने सोचेर बोल्ने र फलोवर बढाउन चाहनेहरूको संख्या बढेर गएको प्रति सजग हुनुपर्ने बताएका छन्। बिहान उठेपछि सोच्ने के हुन्छ भन्ने, देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, के गर्दा लाइक बढ्छ, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला, त्यो गरेपछि बेलुका सुत्ने बेलामा कम्तीमा चारजना बढीले टिकटकमा हेर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्री भएको छ, तर देशको समस्या समाधान गर्ने होइन भन्ने कि चटक गर्ने प्रवृत्ति हाबी भएको छ। उनले भने समस्याको समाधान गर्ने होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र सामाजिक सञ्जाल उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने काम भइरहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सहकारी अपचलनमा पक्राउ परेका सिबी लामा जेल चलान हुँदा खोले यस्तो रहस्य। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सिबी चन्द्रबहादुर लामा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुधार पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। Kantipur saving and credit cooperative र पशुपति सेभिङ एन्ड क्रेडिटका बचतकर्ताको करिब 8 अर्ब रकम अपचलन गरेको आरोप सिबीमाथि लागेको थियो भने सिबी लामाले एकाएक कांग्रेसका 6 नेताको नाम यसरी खोलेका छन्। सिबीलाई 18 जेठ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेको थियो भने काभ्रे तमेल गाउँपालिका 5 घर भई 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएको जानकारी पाइएको छ। 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनी फरार भएका थिए भने सहकारीको रकम अपचलन गरी व्यक्तिगत घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको आरोप उनीमाथि लागेको छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएको मध्ये कान्तिपुर क्रेडिट एन्ड कोअपरेटिभ शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरिएको जानकारी पाइएको छ। सहकारी विभागमा पेश गरेको विवरणमा 32 स्थानमा घर जग्गा र जसमध्ये केही ऋण लगानी नउठेपछि धितो सरकारको दाबी गरिएको छ। काठमाडौँ फर्मिङमा 22 रोपनी, बुढी नीलकण्ठमा 2 रोपनी भन्दा बढी, थली डाँडामा 1 रोपनी 11 आना, चप्पली भद्रकाली 1 रोपनी 12 आना 2 पैसा, घरसमेत टेकुमा 22 आना, नयाँ पार्टीमा 11 आना 2 पैसा, लाजिसपाटामा 2 आना र 2 पैसा, बानेश्वरमा 4 आना र 2 पैसा, बौद्धमा 5 आना 2 पैसा र साँखुमा 3 आना जग्गा रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्? न्यून।
सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको हो। कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यूको विषयमै होइन, होइन सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु।
माननीय सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ।
बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्य, रुलिङ यही हो।